Nepal Association of Tour and Travel Agent नाटाको 53औं साधारण सभाबाट आगामी कार्यकालको कार्य समितिको लागि गठनको नयाँ नेतृत्वको चयनको सन्दर्भमा 2076 माघ 3 गते हुन गइरहेको निर्वाचन र हाम्रो उम्मेदवारी विषयमा जानकारी गराउन पत्रकार सम्मेलन गरिएको जानकारी गराउन चाहन्छु। नाटाको 28औं कार्य समिति र यसको नेतृत्वको लागि अध्यक्ष पदमा म भीम प्रसाद समेत 15 जनाको उम्मेदवारी घोषणा गर्न गइरहेका छौँ र यसै सँगसँगै हाम्रा उम्मेदवार साथीहरू सशक्त उम्मेदवार हुनुहुन्छ र उहाँहरूलाई एकचोटि उठेर सबै साथीहरूलाई नमस्कार गरिदिनु टक्र्याउनलाई म आग्रह पनि गर्छु। Thank you. पर्यटन क्षेत्रमा लामो समयदेखि योगदान गरी आउनुभएका अनुभवी पर्यटन व्यवसायी तथा नयाँ पर्यटन उद्यमी, महिला, जनजाति तथा हिमाल पहाड तराई समेतको समावेश टिम घोषणा गरी पर्यटन क्षेत्रको लागि नाटातर्फ केही गर्नुपर्छ भन्ने ध्येय र प्रतिबद्धताका साथ हामी उभिएका छौँ। यस मैदानमा उत्रने आँट र जिम्मेवारी लिने अभिलाषा नाटामा आबद्ध करिब 500 सदस्य र समग्र पर्यटन व्यवसायीहरूको आवाज, बल र उत्प्रेरणाबाट प्राप्त भएको हो। नाटाका सबै साथीहरूसँग परामर्श गर्न सकिएन, तथापि उहाँहरूको लामो समयदेखिको चाहना बमोजिम नै यो समूह निर्माण गरी नेपाल पर्यटन व्यवसायी विशेषतः नाटा सदस्यहरूको उन्नति, प्रगति र समृद्धिका साथै यस संस्थामा दिगो नीति र थिति बसाल्न आवश्यक छ भन्ने लागेको छ। हिजो पनि यहाँहरूको माया र विश्वासका साथ यस संस्थाको कार्यसमिति सदस्य हुँदै महासचिव पदको जिम्मेवारी वहन गरिसकेको छु र मैले महासचिवको जिम्मेवारी वहन गरिरहँदा गरेका कार्यको मूल्याङ्कन यहाँहरूले गरिसक्नु भएको छ। त्यसको जगमा यहाँहरूको साथ, सहयोग र आत्मीय विश्वास र मायाले अध्यक्ष पदको जिम्मेवारी वहन गर्न तयार भएको यहाँहरूलाई घोषणा गर्दछु। आज यहाँहरूको बीचमा उम्मेदवारी घोषणा गर्न गइरहेको सन्दर्भमा नाटाको नेतृत्व एक सशक्त टिमले गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आफ्नो टिमको उम्मेदवारी दिएका छौँ। यसका लागि सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूप्रति म र मेरो टिमको तर्फबाट आभार व्यक्त गर्दछु। हामीलाई थाहा छ नाटाको आगामी कार्य समितिको चुनावी मैदानमा हाम्रा प्रतिस्पर्धी साथीहरू पनि हुनुहुन्छ। म विशेष गरी अच्युत गुरागाईको टिम र मिक्ख धाक्पाजीको टिमलाई विनम्रतापूर्वक आग्रह गर्छु कि साथीहरू यसपटक मलाई र हाम्रो टिमलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूको अपेक्षा र एजेन्डालाई सम्बोधन गर्नेछौँ। आउनुहोस्, यो साझा चौतारी हो। विनम्र अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु। मलाई विश्वास छ उहाँहरूले भोलि आफ्नो उम्मेदवारी फिर्ता लिई हाम्रो टिमलाई सहयोग गर्नुहुनेछ। मेरो उम्मेदवारी पर्यटन व्यवसायीहरूको एकताको लागि हो। यसर्थ मेरो विशेष अनुरोध, यसको सुरुवात यहीँबाट गरौँ। आउनुहोस्, फेरि पनि आग्रह गर्छु, सँगै मिलेर जाउँ। यो विनम्र अनुरोध हो। अन्तमा यस कार्यक्रममा उपस्थित अग्रज पत्रकार तथा सबै महानुभावहरू र यस कार्यक्रमलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै पुनः भेट हुने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद।